हेलो गाइज, आज म जाँदैछु खैरेनीबाट हर्दियासम्म दिदीको घरमा। म चाहिँ अहिले खैरेनीमा छु है। आजको मौसम यस्तो छ है, घाम लागेको छ, यस गर्मी नै छ। उता चाहिँ हाम्रो भान्जा आइसके गेटबाट। हेलो भान्जा, के छ? पुरा नाच्दिरह नि त भान्जा त। ल गाइज, यो झोला चाहिँ मैले बोकेर लाने हो, हाम्रो दिदीभित्र हुनुहुन्छ। अब यो सामान पनि लाने हो, यो सामान लाने हो। ल लाउनु जामा। ल गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, अनि के रमाइलो पनि हुन्छ। यस्तो गर्मी छ फेरि। यो खैरेनीमा मात्रै हो कि यस्तो गर्मी अन्त पनि छ साथीहरू? प्लिज कमेन्ट गर्नुहोस् त।
गाइस सबै ठाउँमा, गाइस सबै ठाउँमा मेरो घर पनि छ।
लास्ट गर्मी छ क्या, लास्ट के लास्ट गर्मी छ क्या। यिनको घरमा पनि छ अरे। यिनले फेरि बेला बेला यस्तो पञ्च हानिदिन्छन् कि बिच बिचमा है।
मेरो घर त मस्त मजा छ।
हामी चाहिँ अहिले यतिखेर यो गुरुङ टोलमा छौँ।
घर जाने बित्तिकै पङ्खा
दिदी कहाँ जानुभयो भनेको खै अझै आउनुभयो भने त
आउनु भयो कि हिँड्नु न।
जाम जाम आऊ, हामी जाँदै गरौँ क्या। आऊ यस्तै चाहिँ यताबाट बाइक पनि आएछ, आमा हाँस्नु भएको छ। हामी उता हर्दिया लगाइ छ। अबको यात्रा भनेको हाम्रो हर्दियासम्म हो, चटपारामा है।
म त घर जाने बित्तिकै मस्त पङ्खा।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। लगाइ यहाँ भान्जाले यो झोला बोक्न साह्रै रहर गरे, म दिन्छु अब। ल ल बोक, ल ल बोक, सक्छ हौ।
ल पहिला
खै खै हेरौँ, मान्छेभन्दा ठुलो झोला
हजुर बलियो छु, सम्झिनु भयो। ल
हो र। ल हो, बल्ल सुहायो। ल यो हो नि त तरिका, किन हो त नि बल्ल सुन्तला हो, सुन्तला पनि फेरि।
ल खान्छ। झोला तन लामो भयो कान्छे।
ल हाम्रो भान्जाको हिँडाइ कस्तो लाग्यो गाइज, प्लिज कमेन्ट गर्नु होला। यस्तो खतरा हिँड्देखि हाम्रो भान्जा,
झोला छोटो बनाइदिउँ, छोटो बनाइदिउँ।
अलि लामो भयो क्या के भान्जा।
पर्ख त।
हाम्रो भान्जा हेर्दा मात्रै साना हुन् तर बेसनी बलिया छन्।
यहाँ राखेर।
थाके क्या हो।
कति वर्ष हो?
हल्का हल्का हल्का।
अनि बेल्ट दिएको लगाएको होइन? ए
ल बोक बोक भान्जा बोक। ल हाम्रा भान्जा राम्रा भान्जा। ल भान्जाको अब हेरौँ कतिको तागत छ।
बल्ल सुहायो झोला।
लौ लौ लौ, अहिले त दौड्यो नि केटा त, ल्याएर दौडिएका।
भिडियो बनाएको
गाइज हाम्रा भान्जा अहिले दौडिसके, मैले भिडियो बनाएको भनेर झन् दौडिसकेँ, अघि गइसकेँ, देखिया छैनन् यहाँ। खै रोक त भान्जा, रोक त ओइ, हेर त रातै भएर।
झोला लैआउँ न, झोला लैआऊँ, झोला लैआऊँ, पर्दैन। आसाम फुलमा
हाम्रा भान्जा घर जाने खुसियालीले होला, मलाई पनि पर्खिया छैनन्, अघि दौडिरहेछन्। यस्तो हुने यही छ घर जान पाएपछि त दौडियो दौडियो, रोकिएकै छैनन्, उछिटिएकै उछिटिए।
ए भोलि बिहान त हेर्न पाइन्छ नि यो, पछि पछि ताउला।
भान्जा ल प्लिज एकचोटि यता फर्क त ल। हेलो भान्जा, ल नमस्ते गर।
नमस्ते गर्छ ल, अलि राम्रो, अलि ढाड दे छरपट
नमस्ते। नातिकिन के यस्ता छरपटे भान्जा यार, सेट। मैले बोक्छु भनेको दिएनन् भान्जाले झोला, आफै बोक्ने अरे, मामालाई दुःख नदिने अरे, त्यही भएर आफै बोकिराखन् पुरा। ल गाइज फाइनल्ली हामी यो खैरेनीको चोकमा आइसक्यौँ। भान्जा यहाँ निकै थकित छन् हाम्रो भान्जा। बस कुर्दैछौँ, उहाँ परबाट आएछ हो त्यहाँबाट। अब त्यही बसमा गइन्छ हामी। लास्टै गर्मी छ, जान पऱ्यो क्यार छ यो बस, त्यहाँ पर के अरे जान त खै क्यार छ।
काठमाडौँ जाने हो भने
बस पनि चढियो, यस्तो छ बसी। ल गाइज हामी फाइनल्ली हर्दिया आइसक्यौँ। भान्जाले बाटो बिराए जस्तो भन्नुभएको दिदीले, के हो कसो हो मलाई थाहा छैन, पहिलोचोटि हो म हर्दियामा। भान्जा यही हो नि बाटो पक्का?
यसलाई
त्यो बाटो बिराएर रहेछ भने तिमीलाई मैले जाने हो।
यसलाई फर्काएर लैजाऊ।
ल के ल ल हजुर,
यसलाई फर्काएर खैरेनी लैजाऊँ, यसले बाटो बिरा।
बाटो बिरायो भने तिमीलाई खैरेनी लाने हो। यतै दाउरान बोक्नु भएको छ अघिल्तिर, कहाँ जङ्गलतिर होला बोकेर ल्याएको। बाटो बिरायो भने तिमीलाई जाने हो। के अरे भान्जा?
ए अब यत्रो कति तान्छ मम्मीलाई मात्रै लाग्यो, कति तान्छ।
अझ अझ
अब पकाउनु तँलाई सिकाएँ, हेर पकाएर खान्दिनँ होला नि।
औ लास्ट यता नि लास्ट गर्मी रहेछ यार, उता मात्रै गर्मी भनेको यता नि लास्टै गर्मी रहेछ।
तराईमा जहाँ पनि हुन्छ, के गर्नु।
नामै त तराई। आज भान्जा भाइरल हुने भयो ल। झोला बोकेको खतरा आयो कि भिडियो, पुरा झ्याके आयो झोला बोक्दाखेरि। ल गाइस फाइनल्ली म दिदीको घरमा आइसकेँ। भान्जा अघि लाखान्ती ल्याउनु त जे होस् राम्रै बाटो ल्याएँ ल। उता क्यार्नु भयो हाम्रो दिदीले। ल आइसकेँ म। ल गाइस भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Bye bye.